नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। आज पनि म तपाईहरुको माझमा सदाको जस्तै नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आजको भिडियो पनि म तपाईहरुलाई अलि फरक अनि इम्पोर्टेन्ट हुनेवाला खालको लिएर आएको छु। आजको भिडियो तपाईहरुले टाइटल र थम्बनेल हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ। फेरि पनि यतिखेर हाम्रो सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको, जसले चाहिँ भुटानी शरणार्थी बनाएर चाहिँ नेपाली नागरिकलाई चाहिँ विदेश लगेर चाहिँ जस्तो कि कहाँ उहीँ लगेर राखिदिने जस्तो एउटा प्रक्रिया हिसाबमा एउटा के भन्छ देशमा देशकोलाई छलेर चाहिँ उनीहरूले यस्तो काम गर्न लागिरहेको रहेछन्। हुन त नेपालमा चाहिँ यो सानोतिनो कुरा त होइन, यो होइन, यो आफ्नो मान्छेहरूलाई हेरेर यता जता पनि सरकारी निकायमा अथवा कहीँ पनि अपर्च्युनिटीहरू आइरहेको ठाउँमा चाहिँ आफ्नो मान्छे पेल्ने चाहिँ त हाम्रो नेपालमा हाम्रो देशमा चाहिँ यो फेसन जस्तै नै हो। तैपनि अहिले यतिखेर चाहिँ हाम्रो अमेरिकाबाट चाहिँ अमेरिकामा चाहिँ शरणार्थीहरूलाई चाहिँ बस्नको लागि उनीहरूलाई चाहिँ हजारदेखि 1076 74 76 जनाको लागि चाहिँ कोटा आएको रहेछ। त्यो मान्छेलाई चाहिँ त्यो चाहिँ हाम्रो केशव दुलाल भन्ने मान्छे चाहिँ नेपाली काङ्ग्रेसका मान्छेलाई चाहिँ त्यो राम्रोसँग थाहा रहेछ हैन। त्यतिखेर चाहिँ हाम्रो सुजाता कोइराला भन्ने एउटा मान्छे चाहिँ के भन्छ उहाँ चाहिँ राष्ट्रपति हुनुहुँदो रहेछ। त्यतिखेर त्यहाँबाट उहाँले चाहिँ त्यो चाहिँ आइसकेपछि हाम्रो सानु भण्डारी भन्ने मान्छे पनि चाहिँ हाम्रो माओवादीका हुनुहुँदो रहेछ त्यतिखेरै। र उहाँहरू तिनजना मिलिएर चाहिँ यस्तो कुरा यस्तो राम्रो चिज आइसकेपछि उनीहरूलाई चाहिँ अब पैसा कमाउनै छ उनीहरूलाई हैन, जसरी पनि मान्छे पठाउने पैसा कमाउने। अब नेपालमा फेरि अब देश छोड्नको लागि चाहिँ अब जसलाई पनि एकदम आतुरी छ, अमेरिका भन्दैपछि त ज्यान हात खुट्टा फालेर मान्छेहरू चाहिँ अगाडि जति पनि पैसा खर्च गरेर जान चाहिँ उनीहरूलाई चाहिँ जान मन छ, जान्छन् पनि। त्यो भएको हुनाले अनि त्यो तिनजना भइसकेपछि हाम्रा टोपबहादुर जो चाहिँ अहिले निकै खोजी नीति भइरहेको छ उनलाई हैन, उहाँ बिमारी छु भनेर चाहिँ यतिखेर हस्पिटलबाट चाहिँ एउटा चिठी पनि पेस आएको रहेछ भन्ने सुनियो। उहाँलाई चाहिँ त्यो तिनजना भएर चाहिँ भनेछन् र तिनजनाले चाहिँ अब कसो गर्ने के गर्ने उसलाई चाहिँ सल्लाह सुझाव लिएर ऊ त अब मान्छे चाहिँ अब मान्छे खोजी नीति गर्ने कहाँ के गर्ने सबै कुराहरू थाहा हुने मान्छे। अनि उसले चाहिँ अब गृहमन्त्री सुजाता कोइराला र सानु भण्डारी केशव दुलालले चाहिँ दुई तिनजना भएर चाहिँ टोपबहादुरलाई चाहिँ भनेछन् हैन, मान्छे चाहियो अब कहाँ के गर्ने भनेर उनीहरूको चाहिँ एक आपसमा सल्लाह भइसकेपछि त्यतिखेर चाहिँ हाम्रो गृहमन्त्री रामबहादुर थापा हुनुहुन्थ्यो भन्ने हैन, उहाँ हुनु थापा बादल नाम, उहाँको टाइटल नाम चाहिँ बादल, उहाँ चाहिँ गृहमन्त्री हुँदाखेरिमा चाहिँ अब कुरा त गर्नु पर्यो, अब सबैलाई चाहिँ सेटिङ गर्नु पर्यो माथिदेखि तलसम्म हैन, गृहमन्त्रीबाटै हुने हो यो सबै कुराहरू चाहिँ। अनि गृहमन्त्री बादललाई भनिसकेपछि उनी पनि अब पैसा भनिदिएपछि त अब जसको पनि हैन मरेको मान्छे त एकचोटि बिउजिन्छ अरे हैन, पैसाको देख लगेर माथि हम्किदियो भने मरेको मान्छे पनि बिउदिन्छ अरे, अब जिउँदो मान्छे बादल त अब भन्ने कुरै भएन। अनि त्यसपछि सुरक्षा सल्लाहकार इन्द्रजित राई भन्ने मान्छे उहाँकै जो गृहमन्त्रीका सल्लाहकार इन्द्रजित राईलाई चाहिँ राईको सहयोगमा चाहिँ हैन उनको चाहिँ एउटा समिति जस्तै एउटा जस्तो उनीहरूको चाहिँ एउटा टिम बनिसकेपछि उनीहरूले चाहिँ कसलाई मान्छे खोज्न लाउने, अब मान्छे त चाहियो जानेको मान्छे खोज्न पर्यो, सिधै अब पत्रिकामा चाहिँ अब पोस्ट गर्न मिलेन किनभने अब त्यो त इलिगल काम गरेका हुन्। अनि त्यो भइसकेपछि हाम्रो टोपबहादुर त्यो मान्छे खोज्नको लागि चाहिँ इन्द्रजित राई लगायत उनीहरूको टिमले चाहिँ के गरेछ भने टोपबहादुरका छोरा, इन्द्रबहादुरका छोरा र इन्द्रजितका छोरा र रामबहादुरको छोरा, यिनीहरूको छोराहरूलाई चाहिँ ल तिमीहरूले चाहिँ यस्तो यस्तो कारणले चाहिँ अमेरिका जाने चाहिँ हाम्रो प्लान छ, त्यहाँ जाने मान्छेहरू चाहिँ लाई ल यति यति लागतमा भनेर चाहिँ एउटा मार्केटिङको लागि चाहिँ तिनजना छोराहरूलाई चाहिँ खटाएछन्। अब त्यो खटाइसकेपछि मान्छे त आउने भए, अब प्रचार गरिसकेपछि त गएर चाहिँ जो पनि खर्च गरिहाल्छ, 50-60 हजार खर्च गरिसकेपछि त अमेरिका जान पाइन्छ भनेपछि त जसले नि खर्च गर्ने भयो। अब चाहिँ त्यसपछि टोपबहादुरका छोरा, रामबहादुरका छोरा र इन्द्रजितका छोराले चाहिँ मान्छे खोजेर ल्याए। र तिनीहरूको लागि चाहिँ एउटा कृत्य कागज गर्न पनि पर्यो अब फेरि हैन, त्यत्तिकै जाने भनेर अब हातमा झोल पासपोर्ट बोकेर झोला भिरेर पठाउने कुरो नि भएन, नक्कली कागज त चाहियो। त्यतिखेर चाहिँ त्यो नक्कली कागज बनाउने जिम्मा चाहिँ बालकृष्ण पन्थीले चाहिँ लिनुभएछ हैन। बालकृष्ण पन्थी चाहिँ उहाँ चाहिँ अब कागज बनाउने, त्यसपछि चाहिँ त्यो काम काज गर्नको लागि चाहिँ सहयोग गर्नको लागि बालकृष्ण खाँड पनि उहाँसँग हुनुभयो। बालकृष्ण खाँड र चाहिँ नक्कली कागज बनाउने बालकृष्ण पन्थी दुईजना भएर चाहिँ अब यो मन्जु खाँड भाटामा, हाम्रो आर्जु खाँड भाटामा जानुभएछ। किनभने शेरबहादुर देउबाको श्रीमती अन्जु खाँड, सरी अन्जु राणा हैन, उहाँहरू दुईजना भइसकेपछि त अब त्यो गर्ने कामहरू त गर्ने भए। अनि त्यसपछि दुईजना गइसकेपछि अब आर्जु राणा र चाहिँ मन्जु खाँड पनि अब हुँदैन भन्ने कुरो त भएन। अनि आफ्नो श्रीमानहरूलाई चाहिँ जसो यताउता बनाएर अब उनीहरूले अब भनेपछि मान्ने भए। त्यो भएको हुनाले चाहिँ यहाँ अहिले चाहिँ लहरो तान्दाखेरि पहरो घर्किन्छ भन्ने एउटा उखान थियो हैन। हाम्रो बाबुबाजेले भन्थे कि एउटा उखान अथवा एउटा गाउँखानी कथा भन्दाखेरिमा लो नाति लहरो तान्दा पहरो घर्किन्छ भनेको के हो भनेर सोद्धाखेरिमा हामीलाई त थाहा हुन्थेन, खासमा मदनी भन्थे। अहिले मदनी झिक्दाखेरिमा अब नौनी पनि आयो, अब त्यो मदनी पनि निस्कियो भने जस्तै भएको छ अहिले चाहिँ। त्यो भएको हुनाले अहिले चाहिँ आर्जु खाँड र चाहिँ अब मन्जु खाँड र आर्जु राणाले चाहिँ कति खाए हैन, त्यो अडियो सार्वजनिक त भइसकेको छ। अब त्यो अब पछि अनुसन्धान भएको छैन अहिलेसम्म पनि भन्ने कुरा आएको छ। तर तिनीहरूको त्यो अडियो अनुसार चाहिँ त्यो छानबिन होस् भन्न चाहन्छु मैले पनि। र यिनीहरूको चाहिँ भित्रैदेखिका सेटिङ यो के के भइरहेछ हैन, अब सुन्नमा आएको यो सामान्य एउटा ठगीको मुद्दा लगाउने र तारिकमा छुटाउने धरौटी तिरेर भन्ने कुराहरू पनि भइरहेको छ। यो चाहिँ त्यो सामान्य चाहिँ यो केस होइन, यो चाहिँ मानव तस्कर र चाहिँ यो मान्छे मानव तस्करको केस चाहिँ हुनपर्छ, यो ठगी धन्दा हुनपर्छ। यो त्यो भएको हुनाले अन्तर्राष्ट्रिय लेभलमा चाहिँ यिनीहरूलाई चाहिँ कानुनी कारबाही हुनपर्छ भन्ने चाहिँ यो म भन्न चाहन्छु। र सबैजना दाजुभाइ तथा दिदीबहिनीहरू यो कुरा चाहिँ सामान्य केस चाहिँ नलिदिनु होला र यसको विरोध चाहिँ हामी गर्नुपर्छ। किनभने यस्ताले गर्दाखेरिमा आज नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा आएर यसरी बेचिन बाध्य भएका छन्, विदेश जान बेचिन बाध्य भएका छन्, आएर दुःख पाउनेको त कुरो अर्कै छ। त्यो भएको हुनाले दाजुभाइ तथा दिदीबहिनीहरू यो केसलाई चाहिँ घोर विरोध गरौँ भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट म बिदा भएँ। हस्त, नमस्ते, जय नेपाल।